नमस्कार तथा शुभ प्रभात सम्पूर्णमा स्वागत छ तपाईलाई हाम्रो दैनिक राशिफलमा। आज 2083 असार 32 बिहिबार। आज चन्द्रमा कर्कट राशिमा रहेकाले भावनात्मक पक्ष, पारिवारिक सम्बन्ध, आर्थिक निर्णय र व्यक्तिगत योजनामा यसको विशेष प्रभाव रहनेछ। केही राशिका लागि नयाँ अवसर र सफलता प्राप्त हुने संकेत छन् भने केही राशिले धैर्य, संयम र विवेकका साथ अघि बढ्नुपर्ने देखिन्छ। तपाईको दिन कस्तो रहनेछ? करियर, व्यवसाय, आर्थिक अवस्था, प्रेम, परिवार, स्वास्थ्य, शुभ अङ्क, शुभ रंग र शुभ समयसँगै विशेष सुझाव पनि आजको राशिफलमा समेटिएको छ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस् र आफ्नो राशि अनुसार आजको दिनलाई अझ सफल र सकारात्मक बनाउनुहोस्। मेष राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले केही समयदेखि मनमा बोझ बनेका समस्या र चिन्ताहरू बिस्तारै समाधानतर्फ अघि बढ्ने संकेत देखिन्छ। रोकिएका कामले गति लिन सक्छन् र तपाईले गरेको मेहनतको उचित मूल्याङ्कन हुन थाल्नेछ। आफ्नो क्षमता र प्रतिभा प्रदर्शन गर्ने अवसर मिल्न सक्छ, जसका कारण सम्मान र प्रशंसा प्राप्त हुने सम्भावना पनि बलियो छ। विगतमा भएका कठिन अनुभवहरूले आज सही निर्णय लिन मद्दत गर्नेछन्। व्यवसाय तथा जागिरमा नयाँ अवसर देखा पर्न सक्छन्। सहकर्मी वा वरिष्ठ व्यक्तिको साथ र सहयोगले काम सहज बन्नेछ। आर्थिक पक्षमा सुधारको संकेत छ। आम्दानी बढ्ने सम्भावना भए पनि अनावश्यक खर्चमा नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि अध्ययन, परीक्षा वा नयाँ विषय सिक्न दिन अनुकूल रहनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यहरूसँग आत्मीय संवाद हुनेछ र सम्बन्ध अझ मजबुत बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक कामको बीचमा पर्याप्त आराम र सन्तुलित भोजनमा ध्यान दिनु आवश्यक हुनेछ। आज सकारात्मकता 83% रहने भएकाले आत्मविश्वासका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 4ले नयाँ योजना, महत्त्वपूर्ण निर्णय तथा आवश्यक कार्यमा शुभ संकेत दिनेछ। सेतो शुभ रंगले मनमा शान्ति, सकारात्मक ऊर्जा र स्पष्ट सोच बढाउन सहयोग गर्नेछ। दिनभर हर्षित मनोभाव रहने सम्भावना छ, जसले चुनौतीहरूलाई पनि सहज रूपमा सामना गर्न प्रेरित गर्नेछ। दिउँसो 2 बजेदेखि 4 बजेसम्म महत्त्वपूर्ण काम, भेटघाट, सम्झौता वा नयाँ सुरुवातका लागि विशेष शुभ समय रहनेछ। विशेष सुझाव, आज प्राप्त हुने साना अवसरलाई पनि हल्का रूपमा नलिनुहोस्। धैर्य, सकारात्मक सोच र आत्मविश्वास कायम राख्दै योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने आगामी दिनहरूमा अझ राम्रो सफलता र प्रगतिको आधार तयार हुन सक्छ। वृष राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले केही समयदेखि कामको चाप र जिम्मेवारीका कारण थकान महसुस गरिरहनु भएको भए पनि आज मनलाई केही राहत मिल्ने संकेत देखिन्छ। दैनिक व्यस्तताबाट केही समय निकालेर आफ्ना प्रियजन वा साथीभाइसँग समय बिताउने अवसर प्राप्त हुन सक्छ। यसले मानसिक शान्ति, नयाँ ऊर्जा र उत्साह प्रदान गर्नेछ। धेरै समयदेखि रोकिएका व्यक्तिगत योजनाबारे सोच्ने र आफूलाई नयाँ ढंगले व्यवस्थित गर्ने दिन भी हुन सक्छ। व्यवसाय तथा जागिरमा कामको गति सामान्य रहनेछ। सहकर्मीहरूसँग राम्रो तालमेल कायम हुनेछ भने नयाँ योजना बनाउन वा भविष्यका लक्ष्य तय गर्न समय अनुकूल रहनेछ। आर्थिक अवस्था स्थिर रहने संकेत छ। आम्दानी र खर्चबीच सन्तुलन कायम गर्न सक्नुभयो भने आगामी दिनका लागि राम्रो बचत हुन सक्छ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्दा राम्रो उपलब्धि हासिल गर्ने सम्भावना छ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यसँग खुला संवाद हुँदा सम्बन्ध अझ मजबुत बन्नेछ। प्रेम सम्बन्धमा एक अर्कालाई समय दिन र भावना बुझ्ने प्रयास गर्दा सम्बन्धमा मिठास बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक कामको थकान हटाउन पर्याप्त आराम गर्नु आवश्यक हुनेछ। आज सकारात्मकता 84% रहने भएकाले धैर्य र सकारात्मक सोचका साथ अघि बढ्दा अधिकांश काम सहज रूपमा सम्पन्न हुनेछन्। शुभ अङ्क 7ले नयाँ योजना, महत्त्वपूर्ण निर्णय तथा आर्थिक विषयमा शुभ संकेत दिनेछ। खैरो, ब्राउन शुभ रंग प्रयोग गर्दा आत्मविश्वास, स्थिरता र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर एकाग्र मनोभाव रहने भएकाले आफ्नो लक्ष्यतर्फ केन्द्रित हुन सजिलो हुनेछ। दिउँसो 2 बजेदेखि 3 बजेसम्म महत्त्वपूर्ण निर्णय, भेटघाट वा आवश्यक कामका लागि विशेष शुभ समय रहनेछ। विशेष सुझाव, काम जति महत्त्वपूर्ण भए पनि आफ्नो मानसिक शान्ति र स्वास्थ्यलाई बेवास्ता नगर्नुहोस्। आज केही समय आराम, परिवार वा साथीभाइसँग बिताउनुभयो भने नयाँ ऊर्जा प्राप्त हुनेछ र आगामी कामहरू अझ प्रभावकारी रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। मिथुन राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले आफ्नो जीवनलाई अझ सकारात्मक दिशातर्फ लैजाने सोच बलियो बन्न सक्छ। विगतका केही बानी, सोच वा व्यवहारलाई परिवर्तन गरेर नयाँ सुरुवात गर्ने प्रेरणा मिल्नेछ। आफूभित्र भएका कमजोरीलाई स्वीकार गर्दै सुधारतर्फ अघि बढ्ने प्रयास सफल हुन सक्छ। आजको दिन आत्मविश्लेषण, भविष्यका लक्ष्य निर्धारण र नयाँ योजना बनाउने दृष्टिले निकै महत्त्वपूर्ण रहनेछ। व्यवसाय तथा जागिरमा नयाँ अवसरको खोजी गर्ने वा नयाँ जिम्मेवारी स्वीकार गर्ने सम्भावना देखिन्छ। आफ्नो सिप र अनुभवलाई सही रूपमा प्रयोग गर्न सक्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आर्थिक अवस्था सामान्यभन्दा राम्रो रहने संकेत छ। अनावश्यक खर्च नियन्त्रण गर्दै दीर्घकालीन योजनामा ध्यान दिनु लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो एकाग्रता रहनेछ र नयाँ ज्ञान प्राप्त गर्ने अवसर मिल्न सक्छ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। परिवारका सदस्यसँग खुलेर संवाद गर्दा पुराना गलतफहमी हट्न सक्छन्। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक शान्तिका लागि पर्याप्त आराम र सकारात्मक सोच कायम राख्नु आवश्यक हुनेछ। आज सकारात्मकता 85% रहने भएकाले आत्मविश्वासका साथ अघि बढ्दा धेरैजसो काममा अपेक्षित सफलता प्राप्त हुन सक्छ। शुभ अङ्क 5 ले नयाँ योजना, यात्रा वा महत्त्वपूर्ण निर्णयमा सकारात्मक संकेत दिनेछ। बैजनी पर्पल शुभ रंग प्रयोग गर्दा सृजनात्मक सोच, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर आशावादी मनोभाव रहने भएकाले चुनौतीलाई अवसरमा बदल्ने क्षमता बढ्नेछ। आज आत्ममूल्याङ्कन, योजना निर्माण र महत्त्वपूर्ण निर्णयका लागि समय अनुकूल रहनेछ। विशेष सुझाव: विगतका कमजोरीमा अल्झिनुभन्दा त्यसबाट पाठ सिकेर नयाँ सुरुवात गर्नुहोस्। सकारात्मक सोच, स्पष्ट लक्ष्य र निरन्तर प्रयासले भविष्यमा ठूला उपलब्धिको बाटो खोल्न सक्छ। कर्कट राशि। आज चन्द्रमा आफ्नै राशि कर्कटमा रहेकाले तपाईंका लागि दिन विशेष फलदायी रहने संकेत देखिन्छ। विशेष गरी आर्थिक पक्षमा सकारात्मक परिवर्तन आउने सम्भावना छ। लामो समयदेखि प्रतीक्षा गरेको रकम प्राप्त हुन सक्छ वा अप्रत्याशित स्रोतबाट आर्थिक लाभ मिल्न सक्छ। प्राप्त अवसरको सही उपयोग गर्न सक्नुभयो भने भविष्य अझ सुरक्षित र मजबुत बन्नेछ। आज हतारमा निर्णय गर्नुको सट्टा धैर्य र विवेकका साथ अघि बढ्नु राम्रो हुनेछ। व्यवसाय तथा जागिरमा प्रगतिको संकेत छ। नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ, जसले भविष्यमा राम्रो परिणाम दिनेछ। व्यापार गर्नेहरूले नयाँ ग्राहक वा लाभदायक कारोबारको सम्भावना देख्न सक्छन्। आर्थिक अवस्था सुदृढ बन्दै जाने संकेत भए पनि अनावश्यक खर्चमा नियन्त्रण गरी बचतलाई प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्छ। पारिवारिक वातावरण सुखद र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ र घरमा खुसीको माहौल रहने सम्भावना छ। प्रेम सम्बन्धमा विश्वास, समझदारी र भावनात्मक निकटता बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपान र आराममा ध्यान दिनु लाभदायक हुनेछ। आज सकारात्मकता 85% रहने भएकाले आत्मविश्वासका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 9 ले आर्थिक निर्णय, नयाँ योजना तथा महत्त्वपूर्ण काममा शुभ संकेत दिनेछ। सेतो शुभ रंगले मनमा शान्ति, सकारात्मक ऊर्जा र आत्मविश्वास बढाउन सहयोग गर्नेछ। दिनभर मिलनसार मनोभाव रहने भएकाले नयाँ सम्बन्ध विस्तार गर्न र पुराना सम्बन्धलाई अझ मजबुत बनाउन सजिलो हुनेछ। साँझ 6 बजेदेखि 8 बजेसम्मको समय महत्त्वपूर्ण निर्णय, आर्थिक कारोबार वा आवश्यक कार्यका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: आज प्राप्त हुने आर्थिक अवसरलाई तत्काल खर्च गर्ने भन्दा भविष्यका लागि बचत वा सही लगानीतर्फ सोच्नु लाभदायक हुनेछ। धैर्य, विवेक र योजनाबद्ध कदमले दीर्घकालीन सफलता दिलाउन सक्छ। सिंह राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले मन केही संवेदनशील बन्न सक्छ। हालैका केही घटनाले निराशा वा अन्यलको अनुभूति गराउन सक्छ, तर यो अवस्था स्थायी रहने छैन।
आफूलाई कमजोर ठान्नुको सट्टा परिस्थितिलाई सकारात्मक रूपमा बुझ्ने प्रयास गर्नुभयो भने समाधानको बाटो आफै खुल्दै जानेछ। मनमा आएका नकारात्मक विचारलाई नियन्त्रण गर्दै धैर्यका साथ अघि बढ्न सक्नुभयो भने दिनको अन्त्यसम्म राम्रो अनुभूति प्राप्त हुनेछ। व्यवसाय तथा जागिरमा कामको चाप सामान्य रहनेछ। कुनै महत्वपूर्ण निर्णय गर्दा हतार नगरी सोच विचार गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। सहकर्मी वा वरिष्ठ व्यक्तिसँगको सहकार्यले केही जटिल काम पनि सहज बन्न सक्छ। आर्थिक अवस्था स्थिर रहने संकेत छ। खर्च गर्दा आवश्यकता अनुसार प्राथमिकता निर्धारण गर्नु लाभदायक हुनेछ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्दा अपेक्षित नतिजा प्राप्त गर्न सक्नेछन्। पारिवारिक वातावरण सामान्यतया शान्त रहनेछ। परिवारका सदस्य वा जीवनसाथीसँग समय बिताउँदा मन हल्का हुनेछ र सम्बन्धमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा खुलेर संवाद गर्दा गलतफहमी हट्ने सम्भावना छ। हेल्थ सामान्य रहनेछ, तर मानसिक तनाव कम गर्न पर्याप्त आराम र मनपर्ने गतिविधिमा समय दिनु राम्रो हुनेछ। आज सकारात्मकता 86% रहने भएकाले चुनौतीका बीच पनि सकारात्मक सोचले तपाईलाई सही दिशातर्फ अघि बढाउनेछ। शुभ अङ्क 1ले नयाँ सुरुवात, महत्वपूर्ण निर्णय र नेतृत्वदायी कार्यमा शुभ संकेत दिनेछ। मब हल्का बैजनी शुभ रंग प्रयोग गर्दा आत्मविश्वास, मानसिक शान्ति र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर शान्त मनोभाव कायम रहने सम्भावना छ, जसले कठिन परिस्थितिलाई पनि संयमताका साथ सामना गर्न मद्दत गर्नेछ। बिहान 11:30 बजेदेखि दिउँसो 1 बजेसम्म महत्वपूर्ण भेटघाट, निर्णय वा नयाँ काम सुरु गर्न अनुकूल समय रहनेछ। विशेष सुझाव: आज भावनामा बगेर निर्णय नगर्नुहोस्। आफूलाई मनपर्ने व्यक्तिसँग केही समय बिताउनुहोस् र सकारात्मक सोच कायम राख्नुहोस्। धैर्य र संयम अपनाउनुभयो भने आजको सानो चुनौती नै भोलिको ठूलो अवसरमा परिवर्तन हुन सक्छ। कन्या राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले कामको चाप र बढ्दो जिम्मेवारीका कारण केही थकान वा अन्योल महसुस हुन सक्छ। एकैपटक धेरै काम सम्हाल्नुपर्ने अवस्था आउन सक्ने भएकाले धैर्य र योजनाबद्ध रूपमा अघि बढ्नु आवश्यक हुनेछ। सुरुवातमा परिस्थिति अलि चुनौतीपूर्ण देखिए पनि दिन बित्दै जाँदा नयाँ अवसरहरू देखा पर्नेछन्। आफ्नो क्षमता र अनुभवमा विश्वास राखेर अघि बढ्नुभयो भने कठिन लागेका कामहरू पनि सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। व्यवसाय तथा जागिरमा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ। परिवर्तनलाई सकारात्मक रूपमा स्वीकार गर्न सक्नुभयो भने यसले भविष्यमा राम्रो उपलब्धि दिलाउन सक्छ। आर्थिक अवस्था सामान्य रहनेछ। खर्च र बचतबीच सन्तुलन कायम राख्दा आगामी दिनमा लाभ हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा ध्यान केन्द्रित गर्ने र नयाँ सिप सिक्ने समय अनुकूल रहनेछ। पारिवारिक वातावरण सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यको साथ र सुझावले मनोबल बढ्नेछ। प्रेम सम्बन्धमा एक अर्कालाई बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक कामका कारण हुने थकान कम गर्न पर्याप्त आराम र सन्तुलित खानपानमा ध्यान दिनु आवश्यक हुनेछ। आज सकारात्मकता 70% रहने भएकाले चुनौतीहरू भए पनि धैर्य र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने अपेक्षा अनुसार परिणाम प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1ले नयाँ सुरुवात, महत्वपूर्ण निर्णय र आत्मविश्वास बढाउन सहयोग गर्ने संकेत दिन्छ। कालो शुभ रंग आज तपाईका लागि धेरै अनुकूल नदेखिएकाले सकेसम्म अन्य हल्का वा उज्याला रंग प्रयोग गर्नु राम्रो हुनेछ। दिनभर साहसी मनोभाव रहने भएकाले नयाँ अवसरलाई आत्मविश्वासका साथ स्वीकार गर्न सक्नुहुनेछ। दिउँसो 1 बजेदेखि 2 बजेसम्मको समय महत्वपूर्ण निर्णय, भेटघाट वा आवश्यक कामका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: आज परिवर्तनसँग डराउनुको सट्टा त्यसलाई अवसरका रूपमा लिनुहोस्। हतारमा निर्णय नगरी धैर्यका साथ अघि बढ्नुभयो भने चुनौतीहरू नै सफलताको आधार बन्न सक्छन्। तुला राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले कुनै विषयमा पूर्ण जानकारी नलिई हतारमा निष्कर्ष निकाल्ने सम्भावना देखिन्छ। त्यसैले कुनै पनि निर्णय गर्नु अघि सबै पक्षलाई शान्त मनले बुझ्ने प्रयास गर्नुहोस्। धैर्य र संयम अपनाउन सक्नुभयो भने दिनको अन्त्यसम्म सकारात्मक परिणाम प्राप्त हुनेछ। आज तपाईको मनमा नयाँ योजना र सृजनात्मक विचारहरू आउन सक्छन्।
ती विचारलाई सही रूपमा व्यवस्थित गरेर अघि बढ्नुभयो भने भविष्यमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय तथा जागिरमा नयाँ योजना बनाउने वा पुराना कामलाई व्यवस्थित गर्ने अवसर मिल्नेछ। सहकर्मी र वरिष्ठ व्यक्तिसँग राम्रो समन्वय कायम रहने भएकाले काम अपेक्षाभन्दा सहज रूपमा सम्पन्न हुन सक्छ। आर्थिक अवस्था सामान्य रहने संकेत छ। अनावश्यक खर्चमा नियन्त्रण गरी बचततर्फ ध्यान दिनु लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्ने र नयाँ ज्ञान हासिल गर्ने दिन रहनेछ। पारिवारिक वातावरण शान्त र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँग खुलेर संवाद गर्दा सम्बन्ध अझ सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर नियमित व्यायाम र सन्तुलित जीवनशैली तन्दुरुस्ती कायम रहनेछ। आज सकारात्मकता 74% रहने भएकाले धैर्य र सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने चुनौतीहरूलाई पनि सहज रूपमा पार गर्न सक्नुहुनेछ। शुभ अङ्क 8 ले आर्थिक योजना, महत्वपूर्ण निर्णय तथा नयाँ कार्यको सुरुवातमा शुभ संकेत दिनेछ। हरियो शुभ रंग प्रयोग गर्दा मनमा शान्ति, सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्न सक्छ। दिनभर रमाइलो मनोभाव रहने भएकाले नयाँ व्यक्तिसँग भेटघाट वा सम्बन्ध विस्तार गर्न पनि अनुकूल समय रहनेछ। बिहान 10 बजेदेखि 11:30 बजेसम्म महत्वपूर्ण निर्णय, भेटघाट वा आवश्यक कामका लागि विशेष शुभ समय रहनेछ। विशेष सुझाव: आज कुनै पनि निर्णय भावनामा बगेर होइन, तथ्य र विवेकका आधारमा गर्नुहोस्। धैर्यपूर्वक अघि बढ्नुभयो भने साना प्रयासले पनि भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। वृश्चिक राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले काममा पूर्ण ध्यान केन्द्रित गर्न केही कठिनाई महसुस हुन सक्छ। मन सामाजिक गतिविधि, साथीभाइ वा परिवारसँग समय बिताउनेतर्फ बढी आकर्षित हुन सक्छ। लामो समयदेखि व्यस्त दिनचर्याका कारण आफ्ना प्रियजनलाई समय दिन नसक्नु भएको भए आज त्यसको अवसर मिल्न सक्छ। परिवारसँग बिताएका साना खुसीका क्षणहरूले मनलाई शान्ति र नयाँ ऊर्जा प्रदान गर्नेछन्। काम र व्यक्तिगत जीवनबीच सन्तुलन कायम गर्न सक्नुभयो भने दिन अझ सुखद बन्नेछ। व्यवसाय तथा जागिरमा नियमित काम सहज रूपमा अघि बढ्नेछ। सहकर्मीहरूसँगको सहकार्य राम्रो रहनेछ र आवश्यक सहयोग पनि प्राप्त हुनेछ। आर्थिक अवस्था सामान्य रहने संकेत छ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्न सक्नुभयो भने भविष्यका लागि राम्रो योजना बनाउन सक्नुहुनेछ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्दा अपेक्षा अनुसार उपलब्धि हासिल गर्न सक्नेछन्। पारिवारिक वातावरण आत्मीय र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँग खुलेर संवाद गर्दा सम्बन्ध अझ प्रगाढ बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र भावनात्मक निकटता बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक शान्तिका लागि पर्याप्त आराम र मनपर्ने गतिविधिमा केही समय खर्च गर्नु लाभदायक हुनेछ। आज सकारात्मकता 77% रहने भएकाले धैर्य र सकारात्मक सोचका साथ अघि बढ्दा अधिकांश काम सन्तोषजनक रूपमा सम्पन्न हुनेछन्। शुभ अङ्क 3 ले नयाँ योजना, सिर्जनात्मक कार्य तथा महत्वपूर्ण निर्णयमा शुभ संकेत दिनेछ। बैजनी शुभ रंग प्रयोग गर्दा आत्मविश्वास, मानसिक शान्ति र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर दृढ मनोभाव कायम रहने भएकाले चुनौतीपूर्ण परिस्थितिमा पनि सही निर्णय लिन सहज हुनेछ। बेलुका 4 बजेदेखि 5 बजेसम्मको समय महत्वपूर्ण भेटघाट, निर्णय वा आवश्यक कामका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: कामको व्यस्तताबीच परिवार र आफ्ना प्रियजनका लागि पनि समय निकाल्नुहोस्। सन्तुलित जीवनशैली, सकारात्मक सोच र आत्मीय सम्बन्धले तपाईको मनोबल बढाउनुका साथै आगामी दिनका अवसरहरूको सदुपयोग गर्न पनि सहयोग पुर्याउनेछ। धनु राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले दिन केही चुनौतीपूर्ण हुन सक्ने संकेत देखिन्छ। विशेष गरी साथीभाइ वा आफन्तमध्ये कसैलाई तपाईको सहयोग, सुझाव वा साथको आवश्यकता पर्न सक्छ। सत्य कुरा भन्नुपर्दा सुरुमा अप्ठ्यारो महसुस भए पनि इमान्दार र संवेदनशील व्यवहारले सम्बन्धलाई अझ बलियो बनाउन मद्दत गर्नेछ। अरूको भावनालाई सम्मान गर्दै सही समयमा सही सल्लाह दिन सक्नुभयो भने तपाईप्रतिको विश्वास अझ बढ्नेछ। आज आफ्ना शब्द र व्यवहारमा संयम अपनाउनु नै सफलताको मुख्य आधार बन्न सक्छ। व्यवसाय तथा जागिरमा नियमित काममा राम्रो प्रगति हुनेछ। सहकर्मी वा वरिष्ठ व्यक्तिसँगको समन्वयले केही जटिल काम पनि सहज बन्न सक्छ। आर्थिक अवस्था सन्तोषजनक रहने संकेत छ। लगानी वा आर्थिक निर्णय गर्दा राम्रो सोचविचार गरेर अघि बढ्नुभयो भने लाभ मिल्ने सम्भावना छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो ध्यान दिन सक्नेछन् र नयाँ विषय सिक्न पनि अनुकूल समय रहनेछ। पारिवारिक वातावरण सुखद रहनेछ।
परिवारका सदस्यसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ भने प्रेम सम्बन्धमा विश्वास र समझदारी अझ मजबुत बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक शान्ति कायम राख्न पर्याप्त आराम र सकारात्मक सोच आवश्यक हुनेछ। आज सकारात्मकता 87% रहने भएकाले आत्मविश्वास र धैर्यका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 5ले नयाँ योजना, यात्रा वा महत्त्वपूर्ण निर्णयमा शुभ संकेत दिनेछ। बैजनी शुभ रंग प्रयोग गर्दा आत्मविश्वास, सकारात्मक ऊर्जा र सृजनात्मक सोच बढ्न सक्छ। दिनभर दयालु मनोभाव रहने भएकाले अरूको भावना बुझेर सहयोग गर्न सहज हुनेछ। बेलुका 5:30 बजेदेखि 6:30 बजेसम्मको समय लगानी, आर्थिक निर्णय वा महत्त्वपूर्ण कामका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: आज कसैलाई सहयोग गर्ने अवसरलाई बेवास्ता नगर्नुहोस्। सत्य बोल्दा पनि नम्रता र संवेदनशीलता कायम राख्नुभयो भने सम्बन्ध बलियो बन्नुका साथै तपाईँको सम्मान र विश्वास पनि बढ्नेछ। मकर राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले कामको चाप, जिम्मेवारी वा केही व्यक्तिगत विषयका कारण मनमा तनाव महसुस हुन सक्छ। पछिल्ला केही दिनको अत्यधिक व्यस्तताले शारीरिक र मानसिक थकान पनि बढाएको हुन सक्छ। यस्तो अवस्थामा हतारमा प्रतिक्रिया दिनुभन्दा धैर्य र संयम अपनाउनु नै बुद्धिमानी हुनेछ। कुनै व्यक्तिको व्यवहारले रिस उठे पनि शान्त भएर परिस्थितिलाई बुझ्ने प्रयास गर्नुभयो भने अनावश्यक विवादबाट बच्न सक्नुहुनेछ। आजको दिन भावनाभन्दा विवेकलाई प्राथमिकता दिनु उपयुक्त हुनेछ। व्यवसाय तथा जागिरमा नियमित काममा राम्रो प्रगति हुनेछ। जिम्मेवारी बढ्न सक्ने भए पनि योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने सबै काम समयमै सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक अवस्था सन्तोषजनक रहने संकेत छ। खर्चमा नियन्त्रण राख्दै भविष्यका लागि बचत गर्ने सोच लाभदायक हुनेछ। विद्यार्थीहरूले अध्ययनमा निरन्तरता कायम राखेमा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। पारिवारिक वातावरण सामान्यतया शान्त रहनेछ। परिवारका सदस्यसँग धैर्यपूर्वक संवाद गर्नुभयो भने सम्बन्ध अझ सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा एक अर्काको भावना बुझ्ने प्रयास गर्दा विश्वास र आत्मीयता बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर तनाव कम गर्न पर्याप्त आराम, सन्तुलित भोजन र सकारात्मक सोच आवश्यक हुनेछ। आज सकारात्मकता 89% रहने भएकाले चुनौतीहरू आए पनि आत्मविश्वास र धैर्यका साथ अघि बढ्दा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। शुभ अङ्क 4ले महत्त्वपूर्ण निर्णय, नयाँ योजना तथा आवश्यक काममा शुभ संकेत दिनेछ। पहेँलो शुभ रंग प्रयोग गर्दा मनमा उत्साह, आशावाद र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर सृजनशील मनोभाव रहने भएकाले नयाँ सोच र योजनामा सफलता मिल्ने सम्भावना छ। दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण निर्णय, भेटघाट वा आवश्यक कामका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: आज आफ्नो रिस र आवेगलाई नियन्त्रणमा राख्नुहोस्। शान्त स्वभाव, धैर्य र विवेकका साथ अघि बढ्नुभयो भने तनावपूर्ण अवस्था पनि सहज रूपमा समाधान हुनेछ र दिन फलदायी बन्नेछ। कुम्भ राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले आत्मनिर्भरता र आत्मविश्वास तपाईँका प्रमुख शक्ति बन्नेछन्। परिवार वा साथीभाइबीच कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आउन सक्छ, जहाँ अन्तिम जिम्मेवारी तपाईँकै काँधमा पर्न सक्छ। सबैलाई खुसी पार्ने प्रयासभन्दा पनि सही र विवेकपूर्ण निर्णय लिनु आज बढी महत्त्वपूर्ण हुनेछ। आफ्नो क्षमता र अनुभवमाथि विश्वास राख्नुभयो भने चुनौतीपूर्ण परिस्थिति पनि सहज रूपमा सम्हाल्न सक्नुहुनेछ। अरूको सल्लाह सुन्नु राम्रो भए पनि अन्तिम निर्णय आफ्नो सोच र परिस्थिति अनुसार गर्नु उपयुक्त हुनेछ। व्यवसाय तथा जागिरमा आफ्नो नेतृत्व क्षमता देखाउने अवसर प्राप्त हुन सक्छ। नयाँ जिम्मेवारी वा महत्त्वपूर्ण काम तपाईलाई सुम्पिन सकिने सम्भावना छ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहने संकेत छ। खर्च गर्दा सोचविचार गरेर अघि बढ्नुभयो भने भविष्यका लागि बचत गर्न सहज हुनेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राख्न सक्नेछन् र नयाँ ज्ञान प्राप्त गर्ने अवसर पनि मिल्नेछ। पारिवारिक वातावरण सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँग खुलेर संवाद गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक मानसिक दबाव लिनुभन्दा आफूलाई केही समय आराम दिनु पनि आवश्यक हुनेछ। आज सकारात्मकता 80% रहने भएकाले आत्मविश्वासका साथ अघि बढ्दा धेरैजसो काममा सन्तोषजनक परिणाम प्राप्त हुन सक्छ। शुभ अङ्क 7ले महत्त्वपूर्ण निर्णय, योजना तथा नयाँ कार्यमा शुभ संकेत दिनेछ। हरियो शुभ रंग प्रयोग गर्दा मनमा शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर व्यावहारिक मनोभाव रहने भएकाले कठिन परिस्थितिमा पनि सही निर्णय लिन सहज हुनेछ।
आज सोचविचार गरेर सुरु गरिएका कामले भविष्यमा राम्रो परिणाम दिन सक्ने सम्भावना छ। विशेष सुझाव, आफ्नो निर्णय क्षमतामाथि विश्वास राख्नुहोस् तर हतारमा कुनै निष्कर्षमा नपुग्नुहोस्। परिवारका सदस्यसँग समय बिताउनुहोस् र महत्त्वपूर्ण निर्णय गर्दा धैर्य, विवेक र दूरदर्शिता अपनाउनुहोस्। मीन राशि। आज चन्द्रमा कर्कट राशिमा रहेकाले स्वास्थ्यप्रति केही बढी सजग रहनुपर्ने संकेत देखिन्छ। सानो लापरवाहीले पनि थकान वा असहजता महसुस गराउन सक्छ, त्यसैले खानपान, आराम र दैनिक दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक हुनेछ। यदि कुनै पुरानो स्वास्थ्य समस्या छ भने त्यसलाई बेवास्ता नगर्नुहोस्। नियमित व्यायाम वा बिहानको हिँडाइले शारीरिक तथा मानसिक रूपमा नयाँ ऊर्जा प्रदान गर्नेछ। आज आफूलाई सुधार गर्ने र स्वस्थ जीवनशैली अपनाउने प्रेरणा पनि मिल्न सक्छ। व्यवसाय तथा जागिरमा नियमित रूपमा अघि बढिरहेका काममा राम्रो प्रगति हुनेछ। नयाँ जिम्मेवारी आउन सक्छ, तर धैर्य र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहने संकेत छ। खर्चमा नियन्त्रण राख्दै भविष्यका लागि बचत गर्ने बानीले लाभ पुर्याउनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो एकाग्रता रहनेछ र मेहनत अनुसारको परिणाम प्राप्त हुने सम्भावना छ। पारिवारिक वातावरण सुखद र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँग समय बिताउँदा मन हल्का हुनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्ने सम्भावना छ। आफ्ना भावनाहरू खुलेर व्यक्त गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त निद्रा, सन्तुलित भोजन र नियमित व्यायामलाई प्राथमिकता दिनु आवश्यक हुनेछ। आज सकारात्मकता 85% रहने भएकाले सकारात्मक सोच र आत्मविश्वासका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 6ले महत्त्वपूर्ण निर्णय, नयाँ योजना तथा आवश्यक काममा शुभ संकेत दिनेछ। मब हल्का बैजनी शुभ रङ्ग प्रयोग गर्दा मानसिक शान्ति, सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्न सक्छ। दिनभर जिज्ञासु मनोभाव रहने भएकाले नयाँ कुरा सिक्ने र अनुभवबाट लाभ उठाउने अवसर प्राप्त हुनेछ। दिउँसो 3:30 बजेदेखि 4:45 बजेसम्मको समय महत्त्वपूर्ण काम, निर्णय वा भेटघाटका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव, स्वास्थ्यलाई प्राथमिकतामा राख्नुहोस्। सन्तुलित भोजन, नियमित व्यायाम र पर्याप्त आरामलाई बेवास्ता नगर्नुहोस्। स्वस्थ शरीर र सकारात्मक सोचले नै आगामी दिनका अवसरहरूको पूर्ण सदुपयोग गर्न मद्दत गर्नेछ। यही थियो आजको राशिफल। आशा छ आजको राशिफलले तपाईलाई आफ्नो दिन अझ राम्रो ढंगले योजना बनाउन प्रेरणा दिएको हुनेछ। याद राख्नुहोस्, राशिफलले सम्भावित संकेत मात्र दिन्छ। तपाईको सही निर्णय, मेहनत र सकारात्मक सोच नै सफलताको वास्तविक आधार हो। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाई कुन राशिको हुनुहुन्छ र आजको राशिफल तपाईलाई कत्तिको मिल्यो कमेन्ट गरेर अवश्य बताउनुहोस्। फेरि भेटौँला अर्को दिनको नयाँ दैनिक राशिफलका साथ। धन्यवाद, नमस्कार।